शिवरात्रिका दिन बालबालिकाहरू बाटो बाटोमा डोरी टाँगेर यसै गरी जगात उठाएको दृश्य जताततै देख्न सकिन्छ। डोरी समातेर सड़क छेकिरहेका यी बालबालिका सवारी साधनबाट पैसा उठाइरहेका छन्। महाशिवरात्रिका अवसरमा धार्मिक तथा सांस्कृतिक निरन्तरता दिने भन्दै देशका अधिकांश क्षेत्रमा बालबालिकाहरू यसै गरी रकम संकलन गर्दछन्। बिहानैदेखि राजधानीका विभिन्न स्थानमा बालबालिकाहरू हात हातमा डोरी लिएर दिनभरि जसो सड़कमै उभिएका देखिन्थे। उनीहरू सड़कमा आवत जावत गर्ने यात्रु लगायत सवारी साधनसँग पैसा संकलन गरिरहेका थिए, जसलाई जगात उठाउने भनिन्छ। के कारणले पैसा उठाइन्छ भनी थाहा नभए पनि महाशिवरात्रिका अवसरमा रमाइलो गर्न आफूहरूले रकम संकलन गरेको उनीहरू बताउँछन्। यसरी संकलन गरेको रकम साँझ शिव प्रसाद बाँड्ने र शिवका नाममा धुनी ताप्ने प्रचलन रहँदै आएको छ। एउटै टोलमा अलग अलग ठाउँमा बालबालिकाले रकम संकलन गर्ने गरेकाले कतिपय यात्रु भने रिसाएको झिझो मानिरहेका देखिन्थे, तर अधिकांश यात्रुहरू भने रमाइलो मान्दै पैसा दिइरहेका थिए। हरेक वर्ष शिवरात्रिका दिन बालबालिकाहरू यसै गरी रकम संकलन गर्ने परम्परा नै रहेको छ।
शिवरात्रिमा देश विदेशबाट धर्मावलम्बीहरू पूजाका लागि आउने हुँदा मन्दिर वरिपरि निकै मेहनतका साथ सरसफाई गरिएको छ। तर दुर्गन्धित र फोहोर पानी रहेको बागमती नदीको सरसफाईमा भने कुनै निकायले वास्ता गरेको पाइएन। पवित्र पाशुपत क्षेत्रभित्र रहेको बागमती नदी छेउमा मानिसका लाशहरू जलाउने प्रचलन छ। लाश जलाइसकेपछि बागमतीमा नै बगाउने गरिन्छ। लाश जलाएपछिको फोहोर जथाभावी रूपमा नदीमा फालिने गरेको छ, जसका कारण बागमती नदी फोहोर भइरहेको छ भने पशुपति घुम्न आएकाहरूले गर्ने फोहोर पनि जताततै देख्न सकिन्छ। पशुपतिमा शिवरात्रिको दर्शन गर्न आउने दर्शनार्थीहरूले स्नान गर्ने ठाउँ पनि यही हो। तर स्नान गर्नका लागि त के, छुन समेत घिनलाग्दो छ बागमतीको पानी। यस्तो अवस्थामा बागमती नदी सफा गर्न न त पशुपति क्षेत्र विकास कोषले प्रयास गर्यो न त कुनै संघ संस्थाले नै। केही समय अगाडि बागमती नदी सरसफाईका लागि केही प्रयासहरू भए, तर तिनले निरन्तरता नपाउँदा नदीको रूप जस्ताको तस्तै हुन पुगेको छ। अझ काठमाडौँवासीले यही बागमतीमा ढल निकास गर्दा बागमती झन दुर्गन्धित हुन पुगेको हो। अवसर पारेर भए पनि बागमती नदी सफा गर्ने हो भने यहाँ रहेको फोहोरमा केही कमी आउन सक्थ्यो कि, तर त्यो प्रयास पनि हुन सकेन। हिन्दूहरूको महान पर्व शिवरात्रिको अवसर पारेर पशुपति क्षेत्रमा सफा सुग्घर गरिए पनि सँगै रहेको बागमती नदीमा भने कसैको पनि चासो जान सकेन। एबी न्यूज टेलिभिजनका लागि क्यामेरामा निरन राज बानाका साथ कल्पना आचार्य, पाशुपत क्षेत्र, काठमाडौँ।
महाशिवरात्रि मेलामा पशुपतिनाथ मन्दिर परिसरको आकर्षण बढाउने मध्ये प्रमुख मानिन्छन् यी साधुहरू। नेपाल र भारतका विभिन्न स्थानबाट आएका साधुहरूको बाक्लै उपस्थिति छ पशुपतिनाथ मन्दिर परिसरमा र उनीहरूको वरिपरि झुम्मिने चर्तीकला हेर्नेहरूको पनि ठूलै भीड़ लाग्ने गरेको छ। यी साधु मध्ये केही वर्षेनी शिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउँछन्, केही भने पहिलो पटक आएका हुन्। यति बेला पशुपतिनाथ परिसर साधुहरूको जय जयकारले गुन्जयमान भइरहेको छ।
ये तो भोले बाबा मिट्टी का पुतला बनाया, ओ माया रूपी डाला। हे भोले बाबा तेरे कृपा से गुण गाता हूँ, ये संसार तेरा है।
पशुपतिनाथ मन्दिर, राम मन्दिर, विश्वरूपा सहित अन्य शिवालयहरूमा सयौंको संख्यामा साधुहरू धुनी जगाएर बसेका छन्। धुनी जगाउनु शिवको प्रसाद भन्दै गाँजा तान्नु र नशामा विभिन्न चर्तीकला देखाउनुलाई यिनीहरू धर्मसँग जोड्छन्। साधुहरूको उपस्थिति र क्रियाकलाप नेपालीका लागि मात्रै होइन, विदेशीका लागि पनि आकर्षण बन्ने गरेको छ।
शिवरात्रिमा पशुपतिमा थरी थरीका साधु देखा पर्छन्। यी साधु हनुमान दास जो भारतको पञ्जाबबाट आएका हुन्। राम मन्दिरको पछाडि बसिरहेका दासले 12 वर्षसम्म उभिएर भगवान शिवको तपस्या गर्ने कसम खाएका छन्। त्यसैले अहिले पनि उनी उभिरहेका छन्। शिवरात्रिमा 7 पटक पशुपति क्षेत्रमा आएका दासले पछिल्लो 4 वर्ष उभि दूध बाहेक केही पनि खाँदैनन् रे यिनी। अधिकांश साधु शिवको नाम लिएर चिच्याइरहेका हुन्छन्। केही तस्बिरका लागि मस्त पोज दिइरहेका हुन्छन्। केही भने धार्मिक प्रवचनमा व्यस्त देखिन्छन्। यसरी आएका साधुहरूले विकृति पनि भित्राइरहेको एक थरीको आरोप छ। केही आर्थिक उपार्जनका लागि गाँजा समेत बेचिरहेका हुन्छन्। त्यस्तै केही नशामा मातिएर ढलिरहेका हुन्छन्। राकेश डंगोल र सुरज खड्का, काठमाडौँ।
हिन्दू धर्मावलम्बी तथा शैव भक्तहरूले विशेष धुमधामका साथ मनाउने पर्व हो शिवरात्रि। महाशिवरात्रिको दिनलाई ज्योतिर्लिङ्ग उत्पत्ति भई शिव विवाह भएको दिनको रूपमा पुजिन्छ। यस दिनमा देशभरका शिव मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्दछ।
फागुन कृष्ण चतुर्दशीलाई हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रि पर्वका रूपमा पूज्ने गर्दछन्। सती देवीको मृत्यु पश्चात लथालिङ्ग भइरहेको देवाधिदेव महादेवको जीवन पार्वतीसँग फागुन कृष्ण चतुर्दशीका दिन विवाह भएपछि पुनः गतिशील भएको मानिन्छ। आजको दिनलाई शिलाचहे, शिवरात्रि, महाशिवरात्रि, शिव चतुर्दशी आदि नामले समेत पूजिन्छ। शिवरात्रिका दिन भक्तजनहरू चोखो गरी व्रत बस्ने गर्दछन्। भक्तजनले महादेवको नाममा व्रत लिई रातभर जागराम बसी ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जप पाठ पूजा ध्यान आदि गरी मोक्ष प्राप्त होस्, काम क्रोध महाशत्रु नाश होस्, मनोकामना पूर्ण होस् भनी कामना गर्दछन्। यो पर्व भारतको वाराणसी, उज्जैन, इन्डोनेसियाको बाली टापुमा समेत मनाउने गरिन्छ। महाशिवरात्रिका दिन उपत्यकाको पशुपतिनाथ, हनुमान ढोका स्थित महेन्द्रेश्वर लगायत शिव मन्दिरहरूमा भक्तजनहरूको उल्लेख्य भीड़ लाग्ने गर्दछ। धार्मिक तथा पौराणिक कथा रहेकै कारण शिवरात्रिका दिन पशुपतिनाथ मन्दिर आउने साधुहरूको संख्या निकै बाक्लो हुने गर्दछ। पशुपतिनाथलाई भगवान शिवको शिरका रूपमा पूज्ने भएकै कारण पनि विश्वभरका सबै हिन्दू मार्गीहरू जीवनकालमा एकपटक पशुपतिनाथ मन्दिर पुग्ने गर्दछन्। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर दर्शनका लागि नेपाल र भारतका विभिन्न स्थानबाट महन्त, साधु सन्त, जोगी, दिगम्बर, नागा, बैरागी, फकीर आदि आउने गरेका छन्। साधुहरूका कारण पनि पशुपति क्षेत्रमा दर्शनार्थीको संख्या उल्लेख्य बढ्ने गरेको छ। साधु हेर्न र उनीहरूको चर्तीकला हेर्नेहरूको पनि पशुपति क्षेत्रमा ठूलै भीड़ लाग्ने गर्दछ। साधुहरूले पशुपतिनाथलाई 13औं ज्योतिर्लिङ्गका रूपमा मान्ने गरेका छन्। शिवरात्रिका दिन बिहानैदेखि बालबालिकाहरूले बाटो छेकी जगाद माग्ने चलन छ। यसरी उठाइएको पैसाले राति मिठा परिकार बनाई प्रसाद स्वरूप बाँड्ने गरिन्छ। राति शिव मन्दिर अगाडि शिवधुनी लगाई आगो ताप्ने प्रचलन समेत रहेको छ। शिवधुनी ताप्नाले विभिन्न रोग निर्मूल हुने जनविश्वास समेत रहेको छ। शिवरात्रि एक दिन मात्रै भए पनि व्रत लिएमा वर्ष दिन व्रत लिए समानको फल प्राप्त हुने मान्यता रहेको छ। देवाधिदेव महादेवलाई महेश, महेश्वर, शिव, शंकर, रुद्र, भोले बाबा, पशुपतिनाथ, नीलकण्ठ, महाकाल, महामृत्युञ्जय, आशुतोष, सर्वेश्वर, त्रिशूलधारी, दिगम्बर, महादेव आदि 1008 नामले सम्बोधन गर्ने गरेको पाइन्छ। एभिन्यूज टेलिभिजनका लागि राकेश डंगोलको रिपोर्ट।
दर्शकवृन्द, हामी बिहानैबाट महाशिवरात्रि विशेष प्रस्तुतिका साथ उपस्थित भएका छौं र यो प्रस्तुतिको क्रम अझै जारी छ। हामीसँगै रहनुहोला।
फागुन कृष्ण चतुर्दशीलाई हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रि पर्वका रूपमा पूज्ने गर्दछन्। सती देवीको मृत्यु पश्चात लथालिङ्ग भइरहेको देवाधिदेव महादेवको जीवन पार्वतीसँग फागुन कृष्ण चतुर्दशीका दिन विवाह भएपछि पुनः गतिशील भएको मानिन्छ। आजको दिनलाई शिलाचहे, शिवरात्रि, महाशिवरात्रि, शिव चतुर्दशी आदि नामले समेत पूजिन्छ। शिवरात्रिका दिन भक्तजनहरू चोखो गरी व्रत बस्ने गर्दछन्। भक्तजनले महादेवको नाममा व्रत लिई रातभर जागराम बसी ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जप पाठ पूजा ध्यान आदि गरी मोक्ष प्राप्त होस्, काम क्रोध महाशत्रु नाश होस्, मनोकामना पूर्ण होस् भनी कामना गर्दछन्। यो पर्व भारतको वाराणसी, उज्जैन, इन्डोनेसियाको बाली टापुमा समेत मनाउने गरिन्छ। महाशिवरात्रिका दिन उपत्यकाको पशुपतिनाथ, हनुमान ढोका स्थित महेन्द्रेश्वर लगायत शिव मन्दिरहरूमा भक्तजनहरूको उल्लेख्य भीड़ लाग्ने गर्दछ। धार्मिक तथा पौराणिक कथा रहेकै कारण शिवरात्रिका दिन पशुपतिनाथ मन्दिर आउने साधुहरूको संख्या निकै बाक्लो हुने गर्दछ। पशुपतिनाथलाई भगवान शिवको शिरका रूपमा पूज्ने भएकै कारण पनि विश्वभरका सबै हिन्दू मार्गीहरू जीवनकालमा एकपटक पशुपतिनाथ मन्दिर पुग्ने गर्दछन्। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर दर्शनका लागि नेपाल र भारतका विभिन्न स्थानबाट महन्त, साधु सन्त, जोगी, दिगम्बर, नागा, बैरागी, फकीर आदि आउने गरेका छन्। साधुहरूका कारण पनि पशुपति क्षेत्रमा दर्शनार्थीको संख्या उल्लेख्य बढ्ने गरेको छ। साधु हेर्न र उनीहरूको चर्तीकला हेर्नेहरूको पनि पशुपति क्षेत्रमा ठूलै भीड़ लाग्ने गर्दछ। साधुहरूले पशुपतिनाथलाई 13औं ज्योतिर्लिङ्गका रूपमा मान्ने गरेका छन्। शिवरात्रिका दिन बिहानैदेखि बालबालिकाहरूले बाटो छेकी जगाद माग्ने चलन छ। यसरी उठाइएको पैसाले राति मिठा परिकार बनाई प्रसाद स्वरूप बाँड्ने गरिन्छ। राति शिव मन्दिर अगाडि शिवधुनी लगाई आगो ताप्ने प्रचलन समेत रहेको छ। शिवधुनी ताप्नाले विभिन्न रोग निर्मूल हुने जनविश्वास समेत रहेको छ। शिवरात्रि एक दिन मात्रै भए पनि व्रत लिएमा वर्ष दिन व्रत लिए समानको फल प्राप्त हुने मान्यता रहेको छ। देवाधिदेव महादेवलाई महेश, महेश्वर, शिव, शंकर, रुद्र, भोले बाबा, पशुपतिनाथ, नीलकण्ठ, महाकाल, महामृत्युञ्जय, आशुतोष, सर्वेश्वर, त्रिशूलधारी, दिगम्बर, महादेव आदि 1008 नामले सम्बोधन गर्ने गरेको पाइन्छ। एभिन्यूज टेलिभिजनका लागि राकेश डंगोलको रिपोर्ट।
हामी महाशिवरात्रि विशेष प्रस्तुतिका साथ उपस्थित भइरहेका छौं र हामी यतिखेर कैलालीतर्फ लाग्न चाहन्छौं, जहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता हिक्मत रावल। हिक्मत, महाशिवरात्रिको यो अवसरमा कैलालीको कुन धाममा बढी घुइँचो लागेको छ दर्शनार्थीको, यस विषयमा जानकारी गराउनुहोस्।
तीर्थालु व्रतालु भक्तजनहरू चाहिँ बिहानैदेखि लामबद्ध छन् र पूजाआजा गरिरहेका छन्। खास गरी कैलालीको घोडाघोडी ताल नजिकैको शिव मन्दिर, त्यसै गरी चाखोर ताल अनि यहाँको सबैभन्दा ठुलो धार्मिक आस्थाको केन्द्र बेहरा बाबा, यसै गरी धनगढी स्थित पशुपति मन्दिर र शिवपुरी धाम लगायतका यस्ता शिवालयहरूमा धुमधाम साथ पूजाआजा भइरहेको छ अभिमा। यसै गरी सुदूरपश्चिमका पहाडी जिल्ला बाजुराको कुलदेव माण्डो र कैलाश माण्डोको बीचमा पर्ने मौरी क्षेत्रमा, डोटीको दिपाइल स्थित बासुधारा, दार्चुला र बैतडीको गोकुलेश्वर शिवालय मन्दिरमा र बझाङको ऋषिकुण्ड र सुनकोट गाविसको तपोवन, अछामको वैद्यनाथ बुढीगंगा किनारमा धुमधाम साथ चाहिँ शिवरात्रि पर्व मनाइँदैछ र श्रद्धालुहरू आज बिहानदेखि ती ठाउँहरूमा गई स्नान गरी शिव भगवानको पूजा अर्चना गरिरहेका छन्।
शिवरात्रि पर्व मनाइरहेको छ, तर कैलालीको के त्यस्तो विशेषता छ यो पर्व मनाउने प्रक्रियामा?
अभिमा सुदूरपश्चिमका सबै ठाउँहरूमा सबै शिवालयहरूमा मनाउने गरिन्छ शिवरात्रि र खास गरी कैलालीको बिहेडा बाबा, जहाँ सबैभन्दा ठुलो मेला लाग्ने गर्दछ। आज बिहेडा बाबा यहाँको प्राचीन मन्दिर हो।
जसलाई विश्वम्बर शिवलिङ्गका रूपमा पनि त्यहाँ चाहिँ चिनिन्छ। यो कसैले स्थापना गरेको लिङ्ग होइन, त्यो विश्वम्बर शिवलिङ्ग सुस्थापित भएको भनेर चाहिँ एउटा किंवदन्ती छ, जहाँ एउटा घनघोर जंगल थियो र गाईले सधैँ दुध दिइराख्ने र त्यो गाईको खोजी गर्दै जाँदा त्यहाँ एउटा शिवलिङ्ग फेला परेको भनेर त्यसको किंवदन्ती छ। त्यसै गरी यो यहाँ बेहडा बाबा भयो, यसै गरी यो घोडाघोडी ताल, जाखौर ताल र यो शिवपुरी धाम छ धनगढीको, त्यहाँ पनि ठुलो मेला लागेको छ र बिहानदेखि श्रद्धालुहरू पूजाआजामा लागेका छन्। अभिमा
मन्दिरमा आउने दर्शनार्थीसँग तपाईँले केही प्रतिक्रिया लिनुभयो? किन गर्छन् वास्तवमा शिवको आराधना, शिवको भक्त किन गरिन्छ? के त्यस्तो धार्मिक आस्था छ दर्शनार्थीहरूको? यस विषयमा केही प्रतिक्रिया लिनुभएको छ?
पक्कै पनि अभिमा हामीले पशुपतिनाथ यो मन्दिर धनगढीको र शिवपुरी धाममा आएका दर्शनार्थीहरूलाई सोधेका थियौँ, तपाईँहरू कसरी हेर्नुहुन्छ आजको शिवरात्रिलाई? उहाँहरूले आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन र आत्मालाई पुनित गर्ने एउटा महाव्रतका रूपमा पनि लिएको बताए। आज पूजा आजा गर्नाले शिव भगवानले राम्रो वर दिने र मुक्ति पाउने, मोक्ष पाउने र एउटा भोग र मोक्षको दिन हो भनेर पनि उनीहरू भनिरहेका थिए। सबैले ठुलो आस्थाका रूपमा हेर्छन् शिवरात्रिलाई। शिवरात्रि पर्व हिन्दूहरूको महान चाड भएका कारण पनि सबै खुसी छन् र भगवानको पूजामा आज बिहानैदेखि भजन कीर्तन गर्दै उनीहरू मन्दिरमा गइरहेका छन् र पूजा अर्चना गरिरहेका छन्। यस्तै प्रतिक्रिया दिइरहेका थिए अभिमा भक्तालुहरू।
हिकमत, शिवको प्रिय वस्तु गाँजा र विशेष गरी गाँजा चढाउने गरिन्छ भने विकृति जस्तो फैलिएको छ। पछिल्लो समय शिवरात्रि र गाँजा यो पर्यायवाची बन्दै गइरहेको अवस्था छ। पछिल्ला पुस्ताहरू गाँजा खाएर रमाउन चाहन्छन् शिवरात्रिको अवसरमा। के छ कैलालीको अवस्था? गाँजाको प्रयोग कतिको मात्रामा भइरहेको छ? यस विषयमा पनि जानकारी गराउनुहोस् न।
अभिमा सुदूरपश्चिममा र कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा त्यति आज शिवरात्रिको दिन गाँजालाई एउटा शिव भगवानको बुट्टीका रूपमा त हेर्छन्, तर पनि अरू ठाउँमा जस्तो गाँजाको बढ्दो प्रयोग देखिँदैन। यहाँ गाँजा भाङ खाएर धेरै जुन एउटा चाहिँ कुकर्मतिर अथवा भनौँ न विकृतितर्फ देखिन्छ अरू ठाउँमा, त्यस्तो चाहिँ सुदूरपश्चिमका ठाउँहरूमा त्यस्तो देखिँदैन। कैलालीमा पनि त्यस्तो देखिएको छैन। अभिमा फाटफुट्ट रूपमा मनोरञ्जनका लागि गाँजा खाने सामान्य रूपमा मात्रै यो देखिने गरेको छ।
जानकारीको लागि धन्यवाद हिकमत। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता हिकमत रावल। कैलालीमा पनि महाशिवरात्रिको विशेष रौनक छाएको छ। घोडाघोडी ताल नजिकै रहेको शिव मन्दिर, त्यस्तै अन्य शिव मन्दिरहरूमा पनि दर्शनार्थीको बाक्लो घुइँचो लागेको छ भने पछिल्लो समय गाँजा पर्यायवाची बनेको छ महाशिवरात्रिको। तर कैलालीमा पनि गाँजाको प्रयोग त्यति मात्रामा नभएको, रमाइलोको लागि कसै कसैले मात्र यसको प्रयोग गरेको, भाङ र गाँजाको प्रयोग गरेको जानकारी गराउँदै हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता हिकमत रावलले। हामी महाशिवरात्रि विशेष प्रस्तुतिमा तपाईहरूलाई विभिन्न जिल्लामा महाशिवरात्रिको रौनक कसरी छाएको छ, कुन कुन धाममा दर्शनार्थीको घुइँचो रहेको छ र कसरी मनाइरहेका छन्, के विशेषता छ, यस विषयमा जानकारी गराइरहेका छौं। कैलालीमा रहेको विभिन्न शिव मन्दिरहरूमा यतिखेर दर्शनार्थीको बाक्लो उपस्थिति रहेको छ। आराध्य देव महादेवको दर्शनका लागि र आफ्नै धार्मिक महत्व छ शिवरात्रिको, शिवको आराधना गर्नुपर्छ आजको दिन। आजको दिनको छुट्टै महत्व छ र यसको विशेष पूजा आराधनाका साथ व्रत बसी शिवको आराधना गर्ने गरिन्छ महाशिवरात्रि पर्वमा। हामी विभिन्न जिल्लामा हाम्रा संवाददातासँग सम्पर्क गरिरहेका छौं र त्यहाँको शिवरात्रिको माहौलका बारेमा तपाईलाई जानकारी गराइरहेका छौं र यही क्रममा हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता कृष्ण भट्टराई सुनसरीबाट। हामी सुनसरीको माहौलबारे बुझ्न चाहन्छौं। कृष्ण, सुनसरीमा शिवरात्रिको माहौल कस्तो छ, कस्तो रौनक छ त्यहाँ शिवरात्रिको, जानकारी गराउनुहोस्।
अभिमा विशेष गरी शिवरात्रिको महत्व पूर्वाञ्चलमा सबैभन्दा बढी हुने ठाउँ पिण्डेश्वर बाबा धाम पनि चाहिँ सुनसरीको धरानमा रहेको छ। त्यसै गरी चाहिँ प्रसिद्ध रामधुनीमा पनि चाहिँ शिवरात्रिमा चाहिँ हर्षोल्लासका साथ भक्तजनहरूको भिड लाग्ने गरेको छ।
कतिको मात्रामा दर्शनार्थीको घुइँचो छ र यो कहाँ कहाँबाट आउँछन् दर्शनार्थीहरू त्यहाँको शिव मन्दिरमा दर्शनका लागि?
विशेष गरी अझ पूर्वी नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ धरानको पिण्डेश्वरमा भक्तजनहरू आउने गर्दछन् भनेदेखि त्यसै गरी चाहिँ छिमेकी मुलुक भारतबाट पनि दर्शनार्थीहरू चाहिँ आउने गरेको हामीले पाएका छौँ।
महाशिवरात्रिको अवसरमा साधु सन्तको पनि बाक्लो उपस्थिति देख्ने गरिन्छ काठमाडौँको पाशुपत क्षेत्रमा। त्यहाँ भने कस्तो छ उपस्थिति साधु सन्तको?
विशेष गरी एउटा पौराणिक मान्यता बोकेको ठाउँ भएको कारणले पनि ती साधु सन्तहरू चाहिँ पिण्डेश्वरमा भन्दा बढी रामधुनीमा हामीले देखेका छौँ र ती पिण्डेश्वरमा पनि चाहिँ नेपालका साथसाथै छिमेकी मुलुक भारतसम्म पनि साधु सन्तहरू आएको हामीले पाएका छौँ र यो क्षेत्रमा बढी जसो गरेर पूर्वी नेपालका विभिन्न पहाडी जिल्लाबाट पनि साथसाथै छिमेककोटी भारतबाट पनि ती दर्शनार्थीहरूको ठुलो घुइँचो लाग्ने गरेको पाएको छ।
कृष्ण पिण्डेश्वर लगायत रामधुनमा के त्यस्तो फरक विशेषता छ यो महाशिवरात्रि मनाउने प्रक्रियामा या अरू स्थानमा मनाएको जस्तै मनाइने हो?
विशेष त अभिमा अरू स्थानकै जस्तो हो, तर पनि यो वर्ष सोमबारकै दिन परेको कारणले गर्दाखेरि शिव भक्तिको दिनको रूपमा चाहिँ मनाइने सोमबार परेको कारणले गर्दाखेरि पनि पूर्वी नेपालमा अन्य वर्षको तुलनामा बढी चहल पहल भएको हामीले पाएका छौँ र यसमा विशेष गरी धरानको पिण्डेश्वरमा चाहिँ विगतको वर्षभन्दा अहिले बढी भक्तजनहरूको चाहिँ भिड लागेको हामीले देखेका छौँ र चाहिँ रामधुनीमा पनि चाहिँ त्यस्तै अवस्था छ अभिमा।
कृष्ण, महाशिवरात्रिको अवसरमा शिवको प्रसाद भन्दै गाँजा पनि अत्याधिक मात्रामा प्रयोग गरिन्छ। के छ सुनसरीमा गाँजाको प्रयोग कतिको मात्रामा भइरहेको छ?
अभिमा अब गाँजाको कुरो गर्दाखेरि चाहिँ सुनसरीमा भनेको साधु सन्तहरूले बढी प्रयोग गरेको देखिन्छ भने पनि विकृतिको रूपमा चाहिँ अन्य युवाहरूमा चाहिँ भित्रिने खालको समस्या अत्यन्त न्यून रहेको चाहिँ हामीले पाएका छौँ अभिमा अहिले।
जानकारीको लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट हाम्रा संवाददाता कृष्ण भट्टराई। सुनसरीमा पनि यतिखेर महाशिवरात्रिको रौनक छाएको छ। पिण्डेश्वर महादेव, रामधुन लगायतका शिव मन्दिरहरूमा उल्लेख्य मात्रामा भक्तजनहरूको उपस्थिति रहेको छ भने साधु सन्तको पनि उपस्थिति रहेको छ। फागुन कृष्ण चतुर्दशीको दिन बिहानैदेखि शिव मन्दिरमा पुगे भक्तजनहरू, शिव भक्तहरू शिवको आराधना गर्ने गर्दछन्। महाशिवरात्रिको दिन शिवको पूजा गरी मंगल कामना गर्दै यो पर्व मनाउँछन्। बिहानैदेखि साँझसम्म नै देशभरि रहेका विभिन्न शिव मन्दिरहरूमा शिवको आराधना गर्नका लागि दर्शनार्थीको बाक्लो उपस्थिति हुने गर्दछ। धुनी बालेर शिवको आराधना गरेर व्रत बसेर शिवको महिमा गाएर भजन गाएर नाचगान गरेर यो पर्व मनाउने गर्दछन् हिन्दू धर्मावलम्बीले। हामी निरन्तर रूपमा विभिन्न जिल्लामा महाशिवरात्रिको रौनक कस्तो छ, कसरी महाशिवरात्रि पर्व मनाइरहेका छन्, शिवको महिमा कसरी गाइरहेका छन्, यस विषयमा तपाईलाई विभिन्न जिल्लाबाट हाम्रा संवाददातासँग सम्पर्क गरी जानकारी गराइरहेका छौं। र यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, महाशिवरात्रिको अवसरमा रौतहटको कुन धाममा बढी दर्शनार्थीको घुइँचो लागेको छ र कस्तो रौनक छ महाशिवरात्रिको, जानकारी गराउनुहोस्।
अभिमा महाशिवरात्रिको अवसरमा रौतहटका विभिन्न शिव मन्दिरहरूमा यति बेला भक्तजनहरूको घुइँचो लागेको छ। बिहानदेखि नै आज भक्तजनहरू दर्शन गर्न र पूजाआजा गर्नका लागि शिव मन्दिरहरूमा पुगेका छन् र रौतहटमा सबैभन्दा ठूलो शिव मन्दिरको रूपमा शिवको पूजाआजा गर्ने ठाउँको रूपमा र सबभन्दा बढी घुइँचो हुने ठाउँ शिवनगरको शिव मन्दिर हो, जहाँ चाहिँ पूजाआजा आज विशेष रूपले गर्ने गरिन्छ। टाढा टाढाबाट भक्तजनहरू आउने गर्छन्। रौतहट जिल्ला मात्रै होइन, छिमेकी देश भारतका पनि श्रद्धालुहरू हिजोदेखि नै आएर यस क्षेत्रमा बसोबास गरिरहेका छन् र पुरै भक्तिमय बनेको छ। हर हर महादेवको जयकारा लगाइरहेका छन् मानिसहरूले। यहाँ भक्तजनहरूको निकै ठूलो घुइँचो छ। अभिमा
कतिको संख्यामा छन् दर्शनार्थी र यो दर्शनका लागि कस्तो व्यवस्था मिलाइएको छ सहज दर्शनका लागि?
सहज दर्शनका लागि मेला व्यवस्थापन समितिले यहाँ सुरक्षाकर्मीका साथसाथै स्वयंसेवकहरू खटाएका छन्। लाइनमा लागेर त्यो मन्दिरभित्र प्रवेश गर्नुपर्ने व्यवस्था मिलाएको छ। लामबद्ध भएर भक्तजनहरू चाहिँ दर्शन गरिरहेका छन्। आज बिहान सबेरैदेखि लगभग अहिलेसम्म हामीले पाएको जानकारी अनुसार यस शिवनगरको शिव मन्दिरमा 20,000 भन्दा बढी दर्शनार्थीहरूले दर्शन गरिसकेका छन् र यो क्रम अझै पनि जारी छ। आज खास दिन पनि परेको छ, सोमबारको दिन भएकोले यहाँ यसै पनि सोमबारको दिन अन्य दिनमा पनि भिडभाड हुने गर्थ्यो र आज सोमबारको दिन शिवरात्रि पनि परेकोले आज खास चाहिँ चहल पहल निकै बढेको छ र टाढा टाढाबाट भक्तजनहरू चाहिँ दर्शन गर्न र पूजाआजा गर्न आज सबेरैदेखि यस मन्दिरमा आइपुग्नु भएको छ। अभिमा
गौतम, यहाँले जानकारी गराउनुभयो रौतहटमा विशेष गरी शिवनगरको शिव मन्दिरमा चाहिँ उल्लेख्य मात्रामा भिड लाग्ने गर्दछ, दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। के त्यस्तो धार्मिक महत्व छ यो मन्दिरको, के आस्था राख्छन् दर्शनार्थी, यस विषयमा जानकारी गराइदिनुहोस् न।
शिवनगरको शिव मन्दिरको कुरा गर्नुपर्दा अभिमा परापूर्वकालदेखि नै रौतहटवासी मात्रै होइन, छेउछाउका छिमेकी जिल्ला सर्लाही, बारा, पर्सादेखिका व्यक्तिहरूको पनि निकै श्रद्धा र भक्ति रहेको छ यस मन्दिरप्रति। आफ्ना मनोकामनाहरू पूर्ण हुने भएपछि व्यक्तिहरूको चाहिँ श्रद्धालुहरूको, भक्तजनहरूको आस्था झन बढेर गएको हो र यस मन्दिरमा पूजा आजा सँगसँगै आफ्नो भाकल पूरा भएपछि भगवान शिवलाई आफूले भाकल गरेको वस्तु चढाउनको लागि पनि आज दर्शनार्थीहरूको भिड छ र साथसाथै कृषि क्षेत्रमा लागेका किसानहरू जुन छन् उहाँहरूको पहिलो बाली जुन काटेर घरमा भित्र्याउनु भएको छ कृषकहरूले, उहाँहरूको पहिलो बालीको केही अंश आज मन्दिरलाई दान दिँदै हुनुहुन्छ र भगवान शिवलाई चढाउँदै पनि हुनुहुन्छ। अभिमा
के के चढाउँछन् विशेष गरी महाशिवरात्रिको अवसरमा रौतहटका दर्शनार्थीहरू, यस विषयमा जानकारी गराइदिनुहोस् न।
चढाउने कुरामा अभिमा मैले अघि पनि भने पहिलो पटक जुन बाली काटेर घरमा भित्र्याइएको छ यति बेला ती बालीका केही अंशहरू अन्नपातहरू चाहिँ त्यहाँ चढाउने गरिन्छ र साथसाथै आफ्नो श्रद्धा अनुसार, आफ्नो भक्ति अनुसार आफूले भाकल गरेका मिष्टान्न भोजनहरू, त्यसै गरिकन मिठाईहरू, खीर प्रसादहरू पनि चढाउने गरिन्छ र आफूले भाकल गरेका मात्रै होइन, फलफूल लगायत अन्य वस्तुहरू पनि यहाँ भगवान शिवलाई अहिले चढाइँदैछ। अभिमा।
जानकारीको लागि धन्यवाद गौतम। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठ। रौतहटको शिवनगरमा रहेको शिव मन्दिरमा अहिलेसम्म 20,000 बढी दर्शनार्थीले दर्शन गरिसकेका छन्। आराध्यदेव महादेवको पनि दर्शनार्थीहरू आउने क्रम जारी छ। विभिन्न ठाउँबाट र भारतबाट पनि शिव मन्दिरमा दर्शनका लागि दर्शनार्थीको उपस्थिति रहेको छ र विशेष गरी रौतहटमा कृषकहरूले आफ्नो पहिलो बाली चढाउने गर्दछन् महाशिवरात्रिको अवसरमा आराध्यदेव महादेवलाई। र यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो रौतहटबाट संवाददाता गौतम श्रेष्ठले। हामी निरन्तर रूपमा विभिन्न जिल्लाबाट तपाईलाई जानकारी गराइरहेका छौं त्यहाँको माहौल, शिवरात्रिको रौनकका बारेमा। र हामी यतिखेर लाग्न चाहन्छौं काभ्रेतर्फ र हाम्रो सम्पर्कमा हुनुहुन्छ काभ्रेबाट संवाददाता नागेन्द्र अधिकारी। नागेन्द्र, काभ्रेको कुन धार्मिक स्थलमा यो शिवरात्रिको घुइँचो लागेको छ, दर्शनार्थीहरूको उपस्थिति रहेको छ, आराध्यदेव महादेवको दर्शनका लागि जानकारी गराउनुहोस्।
अभिमा बिहानैदेखि काभ्रेका विभिन्न महादेवका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लागेछ र विशेष गरी काभ्रेको धनेश्वर, उग्रेश्वर महादेव र सागामा रहेको सागा महादेवमा बिहानैदेखि लामबद्ध रूपमा हजारौं दर्शनार्थीहरूले यतिखेर शिवको पूजा आराधना गरिरहेका छन्।
कतिको मात्रामा घुइँचो छ दर्शनार्थीको?
अभिमा हामीले बिहान हामी त्यही स्थानमा पुग्दा घुइँचो थियो र त्यहाँ स्वयंसेवक खटिनुभएका स्वयंसेवक, सुरक्षाकर्मी र अन्य आयोजकका साथीहरूले दिनुभएको जानकारी अनुसार त्यहाँ अहिलेसम्म हजारौं, 2-3 हजार, केही मन्दिरहरूमा 2-3 हजार र अरू आउने जाने क्रम रहेको जानकारी हामीले उहाँहरूलाई दिनुभएको थियो र दसौँ हजारले अहिलेसम्म अवलोकन गरिरहेको र यो क्रम जारी रहेको जानकारी त्यहाँ संलग्न सुरक्षाकर्मी लगायत स्वयंसेवक साथीहरूले हामीलाई जानकारी गराउनु भएको थियो।
नागेन्द्र, धनेश्वर, उग्रेश्वर र साँगाका शिव मन्दिरमा विशेष भीड लाग्छ भनेर भन्नुभयो। यी मन्दिरहरूको धार्मिक महत्वबारे हामीलाई क्रमैसँग बताइदिनुहोस् न।
अभिमा के छ भने त्यहाँ विशेष गरी ती शक्तिपीठहरू महादेव मन्दिरहरू हुन् र विशेष गरी त्यहाँ दर्शन गर्न सम्पूर्ण शक्तिपीठहरूमा दर्शन गर्दाखेरि रोग निको हुने र मनले चिताएको कुराहरू पुग्ने त्यहाँ संलग्न पुजारीहरूले हामीलाई जानकारी दिनुभएको थियो र विशेष गरी छुट्टै महत्त्व भन्दा पनि समग्रमा सम्पूर्ण शक्तिपीठ महादेवको दर्शन गरिसके पछाडि ती आफूलाई मनमा लागेको कुराहरू पुग्ने र मनले चिताएको पुग्ने र रोगमा लागेका रोग व्याधिहरू नष्ट हुने जानकारी त्यहाँका पुजारीहरूले हामीलाई जानकारी दिनुभएको। छुट्टै त्यस्तो छुट्टै धार्मिक महत्त्व भने नभएको र जानकारी हामीलाई दिनुभएको थियो। अभिमा।
जानकारीको लागि धन्यवाद नागेन्द्र। उहाँ हुनुहुन्थ्यो काभ्रेबाट हाम्रा संवाददाता नागेन्द्र अधिकारी। काभ्रेको धनेश्वर, उकेश्वर र साँगामा रहेको शिव मन्दिरमा दर्शनार्थीको बाक्लो उपस्थिति रहेको छ। आराध्य देव महादेवको दर्शनका लागि दर्शनार्थीहरू लाइनबद्ध भएका छन् र शिव भक्ति, शिवको महिमा गाउँदै शिवको पूजा आराधना गरिरहेका छन्। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो काभ्रेबाट हाम्रा संवाददाता नागेन्द्र अधिकारीले। हामी निरन्तर रूपमा महाशिवरात्रि विशेष प्रस्तुतिका साथ उपस्थित भइरहेका छौं। पाशुपत क्षेत्र लगायत जिल्लाभरि महाशिवरात्रिको रौनकका बारेमा पल पलको जानकारी तपाईलाई दिइरहेका छौं। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
आज फागुन कृष्ण चतुर्दशीको दिन पर्ने महाशिवरात्रि पर्व र यति बेला हामीले पशुपतिनाथ मन्दिरबाट यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौं र आज बिहान 3 बजेबाट खुलेको पशुपतिनाथ मन्दिरको चारै ढोका अहिलेसम्म दर्शन गर्नेहरूको संख्या 4 लाख नागिसकेको छ र यति बेला पशुपतिनाथ मन्दिरको माहौल समेत निकै नै रमाइलो बनेको छ। जताततै भगवान शिवको स्तुति गान गरिरहेको हामी देख्न सक्छौं भने यस पटक पशुपति क्षेत्र विकास कोषले चारवटा लाइनको व्यवस्था गरेको छ र उक्त चारवटा लाइनलाई मन्दिरभित्र पुर्याइसकेपछि आठवटा लाइनमा बाँडेर दर्शन गर्ने व्यवस्था मिलाएको छ। र यति बेला पशुपतिनाथ मन्दिरमा उल्लेख्य मात्रामा दर्शनार्थीहरूको घुइँचो बढेको छ। यसपटकको शिवरात्रि सोमबारको दिन समेत परेको कारणले गर्दा समेत उल्लेख्य मात्रामा दर्शनार्थीहरूको संख्या बढेको छ र हामी देख्न सक्छौं यो मूल गेट हो पशुपतिनाथ मन्दिरको। त्यसैले पनि यस गेटबाट चारैतिरबाट छिरेका दर्शनार्थीहरू निक्लिने गरेको यो मूल बाटो हो र हामी यहाँ केही दर्शनार्थीहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूसँग सोध्नेछौँ कस्तो भयो, उहाँहरूले कसरी दर्शन गर्नुभयो। र दर्शकवृन्द, आज पशुपतिनाथ मन्दिरमा मुख्य रूपमा सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना गरेर करिब 4000लाई खटाइएको छ र उत्तिकै संख्यामा स्वयंसेवकहरूलाई समेत खटाइएको छ भने यसपटक साधु सन्तहरूको संख्या पनि उल्लेख्य मात्रामा बढिरहेको छ र यसपटक पशुपति क्षेत्र विकास कोषले गाँजा भाङको कारोबार नगर्न समेत आग्रह गरेको थियो र त्यस कारणले गर्दा समेत अहिलेसम्म त्यस्ता किसिमका उच्छृङ्खल गतिविधि गर्ने, पाकेटमार गर्न सक्ने शंकास्पद करिब 100 जना व्यक्तिलाई समेत पक्राउ गरिसकेको अवस्था छ। तपाईँ कहाँबाट आउनुभयो?
म कप्पनबाट।
कति घण्टा बसेर लाइन गर्नुभयो?
बसे लगभग 6 घन्टा जति।
जस्तो पशुपति क्षेत्र विकास कोषले हामीलाई आधी घण्टामा दर्शन गर्ने व्यवस्था मिलाउँछौ भनेको थियो, कस्तो लाग्यो व्यवस्थापन यसपटकको?
त्यो त मलाई त थाहै भएन। अब बच्चा भएको बुढाबुढीलाई प्राथमिकता दिने भने जस्तो सुनेको थिएँ है, तर त्यो व्यवस्था भए जस्तो चाहिँ लागेन।
व्यवस्थापन चित्त बुझेन?
अब चित्त त अब सबैले दर्शन गर्नु पर्यो के अरे है, अब ठिकै छ, चित्त बुझेन भन्दा भन्दा पनि भएन।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना भक्तजन, काखमा बच्चा लिएर समेत करिब 6 घण्टा उभिएरै नै उहाँले भगवान पशुपतिनाथको दर्शन गर्नुभएको छ। सोमबारको दिन र त्यस दिन परेको छ महाशिवरात्रि पर्व, त्यसैले पनि भक्तजनहरूले निकै नै महत्व दिएका छन् आजको दिनलाई। र मुख्य रूपमा पशुपतिनाथमा अघोर, सद्योजात, वामदेव, तत्पुरुष र ईशान गरी पञ्चमुखे महादेवको मन्दिर छ पशुपतिनाथभित्र र 13औं ज्योतिर्लिङ्गका रूपमा समेत पूजिने गरिन्छ महाशिवरात्रि पर्वलाई। र केही भक्तजनहरूको संख्या केही कम भएको देख्न सक्छौँ हामी यो मूल गेटमा। बाहिर निक्लिने भक्तजनहरूको संख्या कम भएको छ र उच्च पदस्थ व्यक्तिहरू पनि आइरहेका छन् र दर्शन गरिरहेका छन्। र 5:30 बजेतिर यहाँ राष्ट्र प्रमुखका हैसियतले राष्ट्रपति डाक्टर रामवरण यादव दर्शन गर्न आउने सम्भावना बढेको छ। कहाँबाट आउनुभयो तपाईँ?
मैचुभाल।
कति घन्टा लाइन बसेर दर्शन गर्नुभयो?
4-5 घन्टा।
कतापट्टिबाट लाइन बस्नु भएको थियो?
यता गौरीघाट।
जस्तो के माग्नुभयो भगवान शिवसँग? आजको दिन सोमबारको दिन महाशिवरात्रि परेको छ।
हजुर, त्यस्तो के होइन, दर्शन गर्न मात्र।
धन्यवाद। र यहाँ हामीसँग अर्का एकजना दर्शनार्थी पनि हुन्छ। तपाईँ कहाँबाट आउनुभयो?
वसुन्धराबाट।
अनि कति घन्टा लाइन बस्नुभयो? कतातिरबाट लाइन बस्नु भएको थियो?
यता के भन्छ यसलाई, चाबेलबाट।
जस्तो भगवान शिवसँग शिव जस्तै पति पाऊँ भनेर भन्ने गरिन्छ, विवाहित हुनुहुन्छ, के माग्नुभयो भगवान शिवसँग?
त्यही सुख सन्तोष राम्रो, त्यही त हो।
धेरै धेरै धन्यवाद। दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो। भक्तजनहरूसँग पनि हामीले कुराकानी गर्यौं र आजको दिन घन्टौंको अथक प्रयासमा व्रत बसेर लाइनमा बसेर दर्शन गरिरहेका थिए र निकै नै वर्षपछि परेको छ सोमबारकै दिन महाशिवरात्रि पर्व र आज राति 4 प्रहरको पूजा समेत गर्ने गरिन्छ पशुपतिनाथ मन्दिरभित्र र बेलुकी 7-8 बजेतिर, त्यसै गरी 10-11 बजेतिर र 12-1 बजेतिर र 2-3 बजेतिर गरेर 4 प्रहरको पूजा समेत गर्ने गरिन्छ र आजको दिनलाई त्यसै पनि निकै महत्वका साथ लिने गरिएको हो। र पशुपतिनाथ मन्दिरको यति ठूलो महत्व रहनुको पछाडि व्याधाले यस क्षेत्रमा मृग खोज्न आएका थिए र त्यस क्रममा उनले मृग नपाइसकेपछि यतिकै बेलको पत्र टिपेर चुडाउँदै भुइँमा फालिरहेका थिए र त्यस क्रममा उनले जति पटक बेलपत्र टिपेर फाले र त्यो 4 प्रहरलाई नै, 4 प्रहरको पूजा गरिन्छ त्यो 4 पटकलाई नै र जुन ठाउँमा उनले बेलपत्र फाले त्यस ठाउँमा नै शिवलिङ्गको ज्योतिर्लिङ्ग उत्पत्ति भएको मान्यता रहन्छ र त्यसै दिनको सम्झनामा महाशिवरात्रि पर्व मनाइने गरिन्छ। र हामी निरन्तर पशुपति क्षेत्रको माहौलको बारेमा जानकारी गराइरहेका छौँ र यसबारेमा थप जानकारी गराउन यति बेला हाम्रो अर्को स्थानमा हुनुहुन्छ संवाददाता युवराज नेउपाने।
शिवरात्रि हिन्दूहरूका आराध्य देव भगवान शिवको जय जयकार गरी मनाइने महाशिवरात्रिको रौनक यो पशुपति क्षेत्रमा बिहानैदेखि र अहिलेसम्म पनि देखिएको छ र त्यो रौनक अझै कम भइसकेको छैन। श्रद्धालु भक्तजनहरू भगवान शिवप्रति आस्था र श्रद्धा राख्दै र पूजा आराधनाका लागि अहिले पनि पशुपतिनाथमा आउने क्रम जारी छ। आज बिहानैदेखि चारवटै ढोकाहरू खुला गरिएको थियो श्रद्धालु भक्तजनहरू सर्वसाधारणहरूका लागि पूजा आराधनाका लागि र अहिले पनि केही समय अगाडि बन्द गरिएका थिए र पुनः ढोकाहरू खुलिसकेका छन् र लाइन पनि क्रमशः अगाडि बढ्दै गएको छ। श्रद्धालु भक्तजनहरू पूजा आराधनाका लागि बिहानैदेखि लामबद्ध भएर हातमा फूल प्रसादहरू लिएर बिहानैदेखि लामबद्ध भएको हामी देख्न सक्छौँ र यो लाइन अझै पनि उत्तिकै छ र जति जति अगाडि बढ्दैछन् पूजा आराधनाका लागि र त्यति त्यति श्रद्धालु भक्तजनहरूको लाइन पनि हामी त्यतिकै देख्न सक्छौँ यो पशुपतिनाथमा। र अहिलेसम्म करिब 4 लाख भन्दा बढी श्रद्धालु भक्तजनहरूले पशुपतिनाथको दर्शन गरिसकेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सुशील नाहाटाले हामीलाई भर्खरै केही समय अगाडि जानकारी गराउनु भएको छ र अझै पनि लाखौं श्रद्धालु भक्तजनहरूले यो पशुपतिनाथको दर्शन गर्ने अपेक्षा गरिएको छ र केही समय पछाडि राष्ट्र प्रमुखका हैसियतले राष्ट्रपति डाक्टर रामवरण यादव पनि यो पशुपतिनाथमा दर्शनका लागि आउने कार्यक्रम रहेको पनि पशुपति क्षेत्र विकास कोषले हामीलाई जानकारी गराएको छ। र गत वर्षको दाँजोमा यो वर्ष श्रद्धालु भक्तजनहरूको बढी हामी उपस्थिति यहाँ देख्न सक्छौँ र एउटा श्रद्धा र भक्ति जुन पशुपति र एउटा परम्परागत धार्मिक एउटा संस्कृतिलाई परम्परा निरन्तरता दिनको लागि श्रद्धालु भक्तजनहरूको भिड क्रमशः बढ्दै गइरहेको छ र गत वर्षको दाँजोमा यो वर्ष अझ बढी श्रद्धालु भक्तजनहरूको भिड हामी पशुपतिनाथमा देख्न सक्छौँ र अहिले पनि जसरी बिहानैदेखि लामबद्ध भएर लागिरहनु भएको छ र थुप्रै लाइन तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ, श्रद्धालुहरूको ठूलो लाइन अझै पनि देखिएको छ र हामी यहाँ लाइनमा लागेका केही श्रद्धालुहरूसँग कुराकानी पनि गर्दैछौँ। स्वागत छ यहाँलाई।
के भन्ने होइन,
कति बजेदेखि लाइनमा लाग्नु भयो?
हामी कति 10 बजीदेखि नै क्या।
10 बजेदेखि। भर्खर भित्र प्रवेश गर्न पाउनु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ भित्र बसेपछि।
हजुर कति बजेदेखि लाइन बस्नु भयो?
10 बजीदेखि हो।
अनि पूजा आराधनाको लागि आइराख्नु भएको छ, कस्तो महसुस भइरहेछ यो वर्ष?
रमाइलो रमाइलो।
अब पूजा गर्ने गर्ने नजिकै पुगिसक्नु भएको छ, अब केही मिनटमै यहाँ भित्र प्रवेश गर्दै हुनुहुन्छ, के माग्दै हुनुहुन्छ भित्र?
के माग्नु, सुख र शान्ति, सुख र शान्ति।
धन्यवाद यहाँलाई। निश्चय पनि सुख र शान्तिको कामनासहित श्रद्धालुहरू लाइनबद्ध भएर, लामबद्ध भएर पूजा आराधनाका लागि लागिरहनु भएको छ। र यसै क्रममा एकजना युवा पनि फुलमा हातमा प्रसाद फुल लिएर लाइनबद्ध लागिराख्नु भएको छ। उहाँसँग पनि कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कति बजीदेखि लाइन लाग्नु भयो?
म चाहिँ 1 बजेबाट लाइन बसेँ।
दिउँसो 1 बजेदेखि। कुन ठाउँबाट?
1 बजेबाट बागेश्वरीबाट।
अब भित्र प्रवेश गर्नु भएको छ, कस्तो महसुस भइराखेको छ यो भित्र आइसक्दाखेरि?
जस रमाइलो खुसी नै महसुस भइरहेछ। पशुपतिको दर्शन गर्न पाउँदाखेरि जस खुसी लागिरहेछ।
जस्तो युवाहरूको पछिल्लो समय एउटा संस्कृतिप्रति भनौँ न एउटा त्यति सहभागिता देखिँदैन, एउटा परम्परागत संस्कृति तपाईँ लामबद्ध भएर पनि लागिराख्नु भइराखेको छ, के भन्न चाहनुहुन्छ?
संस्कृति हाम्रो एउटा पहिचान पनि हो, त्यसरी संस्कृतिलाई छोड्नु हुन्न, त्यही कारणले गर्दाखेरि म चाहिँ दर्शनको लागि आइरहेको छु। युवा बुढाबुढी जसको लागि पनि एउटा पहिचान हो संस्कृति भनेको देशको, त्यस कारणले गर्दाखेरि नै म दर्शनको लागि यहाँ मन्दिर आइरहेको छु।
जस्तो कतिपय युवाहरू भनौँ न आज एउटा परम्परागत भन्दै एउटा भाङ खाने पनि एउटा चाहिँ प्रचलन रहिआएको छ भनौँ न युवाहरूको विशेष गरी, के भन्न चाहनुहुन्छ तपाईँ खास गरी?
त्यस्तो भाङहरू धतुरोहरू खाने राम्रो चाहिँ होइन जस्तो लाग्छ स्वास्थ्यको हिसाबले पनि। त्यही कारण प्रसादको रूपमा केही सेवन गर्नु सायद राम्रै पनि हो होइन, समयअनुसार चाडपर्व अनुसार, तर धेरै चाहिँ अथवा ओभरडोज चाहिँ नगरौँ भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
निश्चय पनि कतिपय पछिल्लो समय एक किसिमको युवाहरूमा भनौँ न विकृतिकै रूपमा पनि महाशिवरात्रिलाई लिने गरेको हामी पाउँछौँ र युवाहरूले एउटा परम्परागत रूपमा यसलाई भाङ खाएर भनौँ न एउटा चाहिँ नकारात्मक एक किसिमको चाहिँ सन्देश पनि त्यो दिने गरेको पनि छ। तर कतिपय युवाहरू एउटा परम्परागत संस्कृतिलाई बचाउनुपर्छ भनेर पनि महाशिवरात्रिको अवसरमा यो दर्शनका लागि आइराख्नु भएको हामी देख्न सक्छौँ। र यसै गरी थुप्रै युवाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, थुप्रै महिलाहरू, बालबालिकाहरू पनि हामी देख्न सक्छौँ लाइनमा। र एक किसिमको महाशिवरात्रिलाई धुमधामका साथ मनाउन एउटा चाहिँ भगवान शिवप्रति आस्था र श्रद्धा राखेर पूजा आराधना गर्नको लागि लामबद्ध भएर लागिराख्नु भएको छ। र अहिले पनि उहाँहरू आइराख्नु भएको छ। लाइन अझै घटिराखेको छैन। पशुपतिनाथको रौनक अझ बढ्दो छ। विभिन्न ठाउँमा भजन कीर्तनहरू पनि भइराखेको अवस्था छ। अब थप पशुपतिको रौनक र यहाँको पछिल्लो थप जानकारीका लागि हामी सहकर्मी रोजितातर्फ लाग्छौँ।
दर्शकवृन्द, महाशिवरात्रिको पर्व र यति बेला पाशुपत क्षेत्रबाट हामीले प्रत्यक्ष जानकारी गराइरहेका छौँ र यहाँ उल्लेख्य मात्रामा भक्तजनहरूको उपस्थिति हामी देख्न सक्छौँ र यति बेला भिड केही बढेको समय देख्न सक्छौँ र यो मूल ढोकाबाट सर्वसाधारणहरूको आउने उपस्थिति समेत बढिरहेको छ र यति बेला सर्वसाधारणहरू दर्शन गरिसकेपछि र यहाँबाट निक्लिने गर्दछन् र यति बेला यहाँ सञ्चारकर्मीहरूको समेत उपस्थिति निकै नै बढेको छ र यहाँ भक्तजनहरू घण्टौंसम्म लाइनमा बसिसकेपछि दर्शन गर्ने गर्दछन्। कहाँबाट आउनुभयो?
हजुर, हामी हनुमान थान अनामनगर।
कति घण्टा लाइनमा बस्नु पर्यो?
घन्टा। हजुर,
यो तपाईहरुलाई कस्तो लाग्यो यसपटक पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन?
एकदमै नराम्रो छ, किनकि हुनेहरूलाई चाहिँ 1000 तिरेर तुरुन्तका तुरुन्त उ गर्ने, नहुनेहरूलाई चाहिँ अब बिहानदेखि हामी 5 बजेबाट लाइनमा बसेर बल्ल 3 बजे दर्शन पायौँ।
भनेपछि असहज थियो यसपटकको व्यवस्था।
असहज, अब बाटोमा लाइनमा बस्दाखेरि ढल्न पर्ने अवस्था नै आएको थियो।
र अनि के माग्नुभयो भगवान शिवसँग, जस्तो आजको दिनलाई विशेष महत्व दिन्छ, सोमबारको दिन महाशिवरात्रि परेको छ नि?
हजुर, आज चाहिँ स्पेसली मैले मेरो हस्बेन्डको लामो उमेरको लागि कामना गरेको।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तजन र यहाँ केही भक्तजनहरू समेत हुन्छ, हामीसँग कुरा गर्ने। कहाँबाट आउनुभयो तपाईँ?
किर्तिपुरबाट।
कति घन्टा लाइन बस्नुभयो?
6 बजेदेखि बसेको।
बिहान 6 बजेदेखि। भनेपछि व्यवस्थापन केही फितलो रहेछ यसपटक पशुपति क्षेत्र।
हुन त लाइन चाहिँ एकदम नै के हो के हो, तर भित्र यसो छिर्न ओर्न चाहिँ दिएको छैन कसैलाई पनि, राम्रो छ व्यवस्था।
जस्तो भगवान शिव यसपटक महाशिवरात्रि सोमबारको दिन पर्यो, धेरै शिवलाई मान्ने छन्, के माग्नुभयो भगवान शिवसँग?
माग्न त के माग्नु, एउटा आस्था हो होइन, अब भगवानलाई सुख शान्ति मिल्छ भनेर त्यही मात्रै, सन्तान सुख शान्ति त्यतिको लागि मात्रै।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तजन एकजना जो निकै आस्था र विश्वासका साथ पशुपति क्षेत्रमा आउनुभएको थियो र दर्शन गर्नुभएको थियो। हामीसँग यहाँ एकजना भक्तजन हुनुहुन्छ। तपाईँ कहाँबाट आउनुभयो?
म बाँसबारी।
बाँसबारीबाट। कसरी दर्शन गर्नुभयो?
सजिलैसँग गरे, धेरै बेर लागेन। सहज, पहिला पहिलाको भन्दा धेरै सहज छ।
तपाईँलाई दर्शन गर्न सहज नै भयो? कस्तो व्यवस्था गरेको छ तपाईँहरूको सन्दर्भमा?
स्वयंसेवकहरू पर्याप्त मात्रामा खटाइएको छ, त्यसकारण हामीले दर्शन गर्दा सुरुदेखि नै कुनै समस्या भएन खासै।
सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छ। हस्।
दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो अर्का एकजना भक्तजन जो यहाँ उहाँ केही असहाय भएर पनि निकै नै सजिलो साथ दर्शन गरिरहनु भएको बारे जानकारी गराउँदै हुनुहुन्थ्यो र हामी यहाँ यो गेटबाट सम्पूर्ण स्थानबाट जम्मा भएर भित्र दर्शन गरेर निस्किसकेका भक्तजनहरूसँग यो गेटबाट जो निस्कन्छन् उनीहरूसँग कुराकानी गरिरहेका छौँ र धेरै भक्तजनले यसपटक केही दुखेसो समेत पोखेका छन्। घन्टौँको लाइनबाट अथक रूपमा अर्को घाममा बसेर लाइनमा त्यसपछि मात्रै दर्शन गर्ने व्यवस्था मिलाइएको समेत उनीहरूले बताएका छन् र त्यस कारणले पनि केही असन्तुष्टि समेत देख्न सक्छौँ भने केही असहाय अपाङ्गहरूको लागि पशुपति क्षेत्र विकास कोषले गरेको व्यवस्थाले कोही सन्तुष्ट पनि देखिन्थे। र आजको दिन पशुपतिनाथमा उल्लेख्य मात्रामा पुरुष तथा महिला दुवै भक्तजनहरूको उपस्थिति रहेको छ भने नेपाली मात्र होइन विदेशी भक्तजनहरू पनि उल्लेख्य मात्रामा हामी देखिरहेका छौँ र उनीहरूले यहाँ आएर दर्शन गरिरहेका छन् र भगवान शिवसँग आफ्नो परिवारको सुख शान्ति र समृद्धिको कामना गरिरहेका छन्। भगवान देवहरूका देव महादेवका रूपमा पुजिने भगवान शिवलाई 13 ज्योतिर्लिङ्गका रूपमा समेत लिने गर्दछन्। त्यसैगरी नेपाली मात्र होइन भारतीय, त्यसैगरी इन्डोनेसिया लगायत विभिन्न मुलुकबाट आएका भक्तजनहरूको समेत यहाँ उल्लेख्य उपस्थिति रहेको छ। Where are you from?
I'm from Poland.
How do you feel about this occasion? You are here for observation. How do you feel?
We just arrived here, but I know what kind of celebration it is.
Do you know about the Shivaratri?
Yes, I know what is it, but we just arrived, and I can tell that it's very crowded place, and we need to see what to do next.
What do you feel about the management?
Sorry?
What do you feel about the management, the person who are just going inside the management, what the team is doing over here? What do you feel about that?
Oh, it's very difficult to say. For me, I've been a few times in Nepal, but you know, it's quite complicated, and it's very difficult to express what do I feel.
What do you think about the Nepal, a country Nepal to visit over here? What do you think? What do you say to your people who are living in your country? What do you say about them?
I have visited 22 Asian countries, but this is my sixth time in Nepal. This is one of my favorite countries.
Do you want to give any suggestion for them, any suggestion to your people who are living there and who are living in Nepal? Do you want to give any suggestion to them?
Suggestion? To my Polish people or Nepalese people? Both of them. It's very important to travel abroad. By each travel you can learn many things. And this is the most important.
Thank you so much.
Welcome.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना पोल्यान्डबाट आउनुभएका पर्यटक र नेपालले लुम्बिनी भ्रमण वर्ष मनाइरहेका बेला महाशिवरात्रिको यो पर्वका अवसरमा उहाँ पनि आउनुभएको थियो यहाँको यो माहौललाई हेर्नको लागि र यो माहौललाई समेत उहाँले वर्णन गर्दै हुनुहुन्थ्यो र निकै नै अनौठो समेत मान्दै हुनुहुन्थ्यो। र आज महाशिवरात्रिको यो अवसरमा हामीले नेपाली मात्र होइन विभिन्न देशका पर्यटकहरू पनि देख्न सक्छौँ जो जसले अचम्म मानेर हेरिरहेका थिए, आफ्नोभन्दा फरक संस्कृति, फरक परिवेश, फरक समाज देखेर पनि हुन सक्छ र निरन्तर यसबारे हामी यहाँलाई जानकारी पनि गराइरहेका छौँ। र यति बेला पशुपति क्षेत्रको माहौल समेत निकै नै रमणीय बनिरहेको छ र करिब बेलुका 5:30 5 बजेतिर राष्ट्र प्रमुख हैसियतले राष्ट्रपति डाक्टर रामवरण यादव समेत आउने कुराहरू आइरहेको छ भने पूर्व राजा ज्ञानेन्द्र शाह समेत पशुपति क्षेत्रमा आउने कुराहरू आइरहेका छन्। र यति बेला यहाँ भक्तजनहरू त्यसै गरी दर्शनार्थी र सर्वसाधारणहरूको उपस्थिति संख्या बढेको देख्न सक्छौँ। र पशुपति क्षेत्र विकास कोषले करिब 8 लाख दर्शनार्थीहरू आज आउने कुरा गरेका छन्, अनुमान गरेका छन्। र गत वर्ष करिब 2700 साधु सन्तहरू आएका थिए भने यस वर्ष करिब 3300को संख्यामा साधु सन्तहरू आएका छन् यहाँ दर्शन गर्नको लागि र भगवान शिवको स्तुति गान गर्दै सर्वसाधारणहरू कराइरहेका छन्, भगवान शिवको पुकार छन्, आफ्नो परिवारको सुख शान्ति र समृद्धिको कामना गरिरहेका छन् र यसै कुरालाई हामीले खबरका माध्यमबाट निरन्तर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। नेपालमा मात्र होइन, विश्वभर जहाँ जहाँ शिव मन्दिर छन्, जहाँ जहाँ भगवान शिवलाई आस्था र विश्वासले पुज्ने गरिन्छन्, ती क्षेत्रमा आज ती क्षेत्रहरूका लागि आज विशेष दिन रहेको छ। विशेष महत्वका साथ आजको दिनलाई पुज्ने गरिएको छ र आजको दिन उपवास बसी भगवान शिवको 4 प्रहरको पूजा आराधना गरेर उनीहरूले पूजा आराधनाका साथ आजको दिनलाई मनाउने गरेका छन्। र यहाँ एकजना भक्तजन हुनुहुन्छ, तपाईँ कहाँबाट आउनुभयो? दर्शकवृन्द, उहाँ सुन्दै नसुनी जानुभयो र भिडले पनि हुन सक्छ र मानिसहरूको संख्या पनि उल्लेख्य मात्रामा भएकाले हुन सक्छ। र अहिलेसम्म पशुपति क्षेत्र विकास कोषले जानकारी दिए अनुसार गाँजा भाङको कारोबार गर्ने शंकास्पद व्यक्ति, त्यसै गरी पाकेटमार गर्न सक्ने शंकास्पद व्यक्तिहरूलाई आज त्यस्ता व्यक्तिहरूलाई 100 जना जतिलाई समातिसकेको समय जानकारी हामीलाई पशुपति क्षेत्र विकास कोषले गराएको छ। र यति बेला हाम्रा संवाददाता युवराज नेउपाने पशुपति क्षेत्रकै अर्को स्थानमा हुनुहुन्छ, त्यहाँको पछिल्लो जानकारी गराउनको लागि अब लागौँ उतातर्फ। दर्शकवृन्द, यति बेला हामी पशुपति क्षेत्रबाट यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यहाँको भिड पनि केही बढेको देख्न सकिन्छ र 4 स्थानबाट लाइनको व्यवस्थापन गरेर भक्तजनहरूलाई छिराइँदैछ र अहिलेसम्म 5 लाख भन्दा बढी भक्तजनहरूले पशुपतिनाथको दर्शन गरिसक्नु भएको छ र महिला त्यसैगरी पुरुष दुवै भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ र संहारकर्ताका रूपमा चिनिने भगवान शिवको पूजा आराधना विशेष रूपमा आज गर्ने गरिएको छ र आजकै दिन भगवान शिव र पार्वतीको पुनर्मिलन भएको दिनलाई समेत लिने गरिन्छ। त्यसैले पनि विशेष महत्व छ आजको दिनको। त्यसै कारणले गर्दा भक्तजनहरूले टाढा टाढाबाट आएर समेत पशुपतिनाथको दर्शन गर्न आउने गरेका छन् र यति बेला पशुपतिनाथकै अर्को स्थानमा हाम्रा संवाददाता युवराज नेउपाने त्यहाँको जानकारी गराउन हाम्रो सम्पर्कमा हुनुहुन्छ। अब लागौं त्यसतर्फ।
र हामीसँग यहाँको सुरक्षा कस्तो भइराखेको छ यो विषयमा कुराकानी गर्नका लागि र उहाँ अत्यन्तै व्यस्त पनि हुनुहुन्छ र सुरक्षा व्यवस्था पनि मिलाउनु पर्ने अवस्था देखिएको छ। भिडभाड पनि बढिराखेको छ र यसलाई व्यवस्थित गर्नको लागि सुरक्षा व्यवस्थालाई पनि मजबुत बनाउन विभिन्न ठाउँमा सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। करिब दशौं हजारको संख्यामा स्वयंसेवकहरू पनि परिचालन गरिएको अवस्था छ र यहाँको सुरक्षा व्यवस्था कस्तो छ यो विषयमा एकजना महिला सुरक्षाकर्मी दिदीसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ लाइभ न्युजमा।
धन्यवाद।
कस्तो सुरक्षा व्यवस्था अगाडि बढाइराख्नु भएको छ, के छ अहिलेसम्मको स्थिति?
सुरक्षा व्यवस्था हामीले भ्याएसम्म सबै ठाउँमा राम्रोसँग गरेका छौँ, ड्युटी गरेका छौँ, सबैलाई लाइनमा राखेर राम्रोसँग ल्याइरहेका छौँ। भक्तजनहरूलाई चाहिँ अब गाह्रो साङ्ग्रो के परेको छ उहाँहरूको पिरमर्क हामीले बुझेका छौँ। त्यही हो।
जस्तो लामो समय लाइन कुर्नु पर्यो भन्ने पनि भक्तजनहरूको गुनासो छ नि।
गुनासो अब जनसङ्ख्या धेरै छ, 3टा 4वटा लाइन राखेको छ, अब गाह्रो छ, अब एकजनालाई मात्रै छिराउने।